Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईहरुमाझ एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनु होला। र आजको मेरो भिडियोको बारेमा तपाईहरुलाई भनिराख्नु पर्ने आवश्यकता देख्दिनँ, किनकि तपाईहरुले मेरो भिडियोको थम्बनेल र टाइटल हेरेर नै गेस गरिसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। र ढिला नगरिकन आजको भिडियोतर्फ। अब म चाहिँ निगाला काट्ने जङ्गलमा जाँदैछु। म अहिले निगालाको झाङमा आइपुगेको छु। अब चाहिँ म निगाला काट्न सुरु गर्छु है साथीहरू। जस तपाईहरुले ठुलो डोको बुन्न चाहनुहुन्छ भने चाहिँ अलि लामो लामो निगाला काट्नुपर्छ। अहिले चाहिँ म चाहिँ ठिकैको सानो बुन्ने हो, त्यही भएर चाहिँ छोटो ठिकै ठिकैको, छोटो पनि होइन लामो पनि होइन, ठिकैको काट्छु भनेर सोचिरहेको छु। अनि यो निगाला चाहिँ पछि लगेर काट्ने बेलामा चाहिँ टुप्पा मिलाउनु पर्छ है साथीहरू, बराबर गर्नुपर्छ। अहिले चाहिँ मैले निगाला काटिसकेर नि मुठा पारेँ। मैले निगालाको टुप्पैसँग किन लिएको भन्दा टुप्पा घरमा लगे पछाडि बाख्रालाई घाँस हुन्छ भनेर, त्यही भएर धेरै भए पछाडि त काटेर फाल्नुपर्छ, तर थोरै थोरै चाहिँ ल्याउँदा नि हुन्छ, घरमा ल्याए पछाडि बाख्राले खान्छ। मैले चाहिँ चोया काट्दैछु। मैले डोको थाल्दैछु है साथीहरू। डोको सुरुमा यसरी थाल्नुपर्छ। कति तपाईहरुलाई आफ्नो इच्छाले कत्रो डोको बनाउने हो त्यही अनुसार थाल्न सक्नुहुन्छ। मैले चाहिँ सात सातवटाको बुन्न लागेको छु। सानो हो भने चाहिँ 3टा, 2टा, 4वटाहरू पनि बुन्न सक्नुहुन्छ है तपाईहरू। ठुलो हो भने चाहिँ, धेरै ठुलो बुन्ने हो भने चाहिँ 9वटा 10वटाको पनि बुन्न सक्नुहुन्छ। मैले चाहिँ अब डोको सुर हाल्न जाँदैछु। नयाँ साथीहरूले यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला, किनकि अहिले हामीले डोको उठाउने यही सुरबाट नै हो उठाउने, त्यही भएर नयाँ साथीहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। यसमा सुर लगाए पछाडि आफ्नो इच्छा अनुसार 2 फन्का 3 फन्का घुमाउन सक्नुहुन्छ। कुनै कुनैले 2 फन्कामै उठाएको देखिन्छ, तर 3 फन्का घुमायो भने चाहिँ राम्रो हुन्छ, डोको चाक बलियो हुन्छ। त्यही भएर तपाईहरू अल्छी नमानिकन घुमाउन सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ क्यामेराम्यान नभएर मैले यत्तिकै यता मोबाइल राखेर खिचेको, त्यही भएर यहाँ राम्रो नआएको रहेछ साथी हो। अब चाहिँ मैले डोकोको चारवटा भागलाई चाहिँ हल्का फोल्ड गर्दैछु। हल्का फोल्ड गरे पछाडि हामीले अघि छोडेको जुन सुर थियो डोको बुन्नको लागि, त्योबाट हामीले बिस्तारै डोको माथि उठाउनुपर्छ है साथीहरू। मैले चाहिँ अब डोको उठाउँदैछु है साथीहरू। त्यो सुरबाट माथि उठाउनुपर्छ। डोको बुन्न सजिलो छ, तर अलिकति आकार मिलाउन चाहिँ सुरु सुरुमा गाह्रो हुने रहेछ। मलाई नै राम्रोसँग त हुँदैन, तर यत्तिकै बनाउने तरिकाहरू चाहिँ यसरी हो भनेर साथीहरूलाई देखाउँदैछु। मैले सानो डोको रेडी पारिसकेँ। जुन यो बिट मार्नुभन्दा पहिला यो जुन मैले बुनेको भाग छ त्यो चाहिँ अलि बढी बुन्नु होला, किनकि मैले सानो डोको भएर थोरै बुनेको छु। तपाईँहरूले चाहिँ लगभग 5 लाइन चाहिँ बुन्नु होला। मैले अहिले चाहिँ तपाईँहरूलाई डोको बिट कसरी मारिन्छ भनेर देखाउँदैछु है। तपाईँहरू राम्रोसँग हेर्नुहोला, हेरे पछाडि सजिलै आउँछ। फर्स्टकोलाई फोल्ड गर्ने अनि जुन थर्डमा छ त्यसलाई यता ल्याएर लक गरिदिने, अनि फेरि सेकेन्डकोलाई त्यही अनुसार फोल्ड गर्ने, अनि त्यस पछाडि फोर्थको भाग यता ल्याएर लक गरिदिने। यसरी नै हो बिट मार्न सजिलो छ है साथीहरू। यसरी आज मैले सानो डोको तयार पारेँ साथीहरू। तपाईहरूले यदि मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भयो भने मेरो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। Thank you for watching. See you next video.